हेलो हेलो हेलो,
तिम्रो भ्लगिङ छुट्यो त आज। म त बिर्सेको, म साँच्चै म मिस यिनको भ्लगलाई।
सर्जित भागिसक्यो। हाम्रो एमडी पनि आइसकेको छ। म सदीक्षालाई लिन गएको, एमडीलाई लिएर आइसकेँ म।
हजुर सर।
खोइ ए ल सरै देखिनँ मैले। हेलो सगुन,
ओइ म कस्तो देखिएको छु?
राम्रै देखेछु, राम्रै नै देखेछु।
मैले त यो ड्रेस लाएर
हेलो हेलो सबैजना।
हजुर,
बाजेको पाइन्ट लाएर आएको भनेर
हो किन?
ल साहिल भूषाल।
त्यो स्टोरेज फुल नगर के, यो मोबाइललाई गाह्रो हुन्छ।
अरू अर्कै
तिम्रो काम छैन हेर, पहिला सुरुकै
मामाको सर्ट रे, बाबाको प्यान्ट रे, अनि जुत्ता,
बाबाको जुत्ता, त्यो चाहिँ सरको यो शिक्षा आन्दोलनमा आएको थियो नि मान्छे, तिनीहरूको
अनि
घडी चाहिँ मेरै हो।
यो मम्मीले अस्ति भर्खर पठाइदिनु भएको किनेर, यो मेरो आफ्नै थियो अनि यो पनि मेरो आफ्नै हो। यो मम्मीले पठाइदिनु भएको, यो मम्मीले बर्थडेमा गिफ्ट दिनुभएको थियो।
फिट चाहिँ गरे हो।
अनि यो पनि मेरै हो। अनि यो मेरो नोचपिन थियो, यसले पनि कपी गरिरहेछ नोचपिन।
यस,
सक्यो सक्यो, यति नै हो। मेरो नयाँ टी सर्ट, नयाँ टी सर्ट हो।
यहाँ मैले भेटाइसकेँ।
म कहाँ पुगेँ?
सर्वोच्च अदालत भनेको जिल्ला अदालतमा पुगेर अब हामी माथि जान्छौँ, बस्छौँ।
जिल्ला अदालत।
नमस्कार। हेलो, हल्ला हो रहा है। हेलो हेलो हेलो, पेट घटाएर आउनु भइहालेछ। यहाँ हेर्नुहोस्, क्यालेन्डर, नोट, यो कपी, खुस। यहाँ हेर्नुहोस् कितना खुश है।
सम्म हामीले खर्च गर्नुपर्छ, तपाईँहरूसँग खर्च गर्नुपर्छ, आउनु पर्ने प्रश्न।
खा गएर खान स्टार्ट गरिसक्यो। भिडियो खाऊ त। हेलो सर, अब चिया खान्छौँ।
लिस्टहरू कति कति खर्च गर्नुभएको छ त्यो आइहाल्छ। स्टेटमेन्ट भ्यू भनेको त्यही भइहाल्यो। लोन सेड्युल भ्यू पनि हेर्न मिल्छ है, तपाईँले लोन लिनु भएको छ।
अवसर जुटाइदिनु भएकोमा जनप्रशासन क्याम्पसलाई नै हाम्रो ब्याङ्कको तर्फबाट धेरै धेरै आभार प्रकट गर्दै यो दुईटा आजको सेसनका हाम्रा रिसोर्स पर्सन भइरहेका पत्रकारहरूलाई चाहिँ विशेष धन्यवाद सहित यहाँहरूले चाहिँ एकदम धैर्यतापूर्वक सुनिदिनु भयो र आज धेरै ज्ञानगुणका कुराहरू लिएर जानुभयो भन्ने आशा गर्दै म पनि आजको यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
अब चाहिँ सकिसक्यो, हामीले पैसा पनि पायौँ, आउने जतिले पायौँ, नआउने जतिको गयो, त्यत्तिकै कलेजले लग्यो। नमस्कार। अब हामी घर ए होइन, अब हामी घुम्छौँ। त्यो एडिबिएल पुरा घुम्ने रे, अनि घर जाने हो। घर जान पाइन्न कि पाइन्छ कि पाइँदैन थाहा छैन गाइस, आन्दोलन चलिरहेछ। जिन्दगीमा फोटो खिच्न नपाएको, त्यहाँ माइकसँग फोटो खिच्दैछन् सबैजना। के भन्नु, लाइन लाएर क्या अझ।
भने यिनीहरू फेरि अर्कै तालमा छन्, फेरि यिनीहरू फेरि ग्याङ्स्टर ग्याङ्स्टर। ओहो ओहो, भाग्यमानी हुनु। एन्टीलाइटले यस्तो राम्रो आइरहेछ यिनीहरू।
बस्नुपर्छ होला।
हाम्रो साथीहरू भेटिसके।
फोटो खिचेको फोटो।
हामी अब माथि माथि जाँदैछौँ।
कामको लागि स्पेसिफिक विभाग र स्पेसिफिक शाखा बनाएको हुन्छ कि। अब यो विभागहरू त्यसपछि गएर तल डिजिटल विभाग त तपाईँहरूलाई थाहा भइसक्यो, डिजिटल विभागै सधैँ पढाउनु पर्यो। डिजिटल विभाग डिजिटल सपोर्ट चाहिँ डिजिटल सिस्टमको है।
सामान्य सेवा विभाग।
विभागले गर्छ। त्यो भनेको हाम्रो जति पनि यो भौतिक सम्पत्तिहरू खरिद बिक्री होइन, अनि टेन्डर आह्वान गर्ने यो सबै कुराहरू अनि सामान्यले गर्छ कि। यो के अरे मसलन्दा छपाईदेखि गएर सरसामान किन्नेहरू, कम्प्युटरहरू किन्ने काम चाहिँ सामान्य सेवा विभागले गर्छ है, त्यो विभागले गर्छ। त्यो पार्टहरू सबै गर्छ। अपरेसन भनेको ब्याङ्किङ अपरेसन के, ब्याङ्किङ अपरेसनमा विभागमा चाहिँ अपरेसन गर्नु शल्यक्रिया होइन, ब्याङ्कको अपरेसन के है। ब्याङ्किङ कार्य, ब्याङ्किङ प्रोडक्टहरू जति पनि छ नि, मोबाइल ब्याङ्किङको प्रत्यक्ष रूपमा काम गर्ने, क्रेडिट कार्ड डेबिट कार्डको काम गर्ने, त्यसपछि गएर चेकहरू पेमेन्टहरू गर्ने सबै कामहरू होइन, इसिसी गर्ने कामहरू यो विभागले मोनिटर गर्छ क्या। विभागले त आफैले काम गर्ने त होइन, मोनिटर गर्छ। अनि गभर्मेन्ट ट्रान्जेक्सनहरू गर्ने होइन, अनि त्यो कामहरू त्यो सेन्ट्रल अपरेसन डिपार्टमेन्टले गर्छ है। ल अब यता आउनु ल।
हाम्रो सरले माथि लानुभयो है, मैले माथि लानुभयो।
हजुर होइन, अब माथि भइसक्यो।
अब हामी माथि जान्छौँ।
अब हामी कर्जाको स्वीकृति विभागमा जाँदैछौँ है।
आमा
क्रेडिट एप्रुभल डिपार्टमेन्ट।
स्वीकृति कर्जा
विद्यार्थीहरू आज ओरिएन्टेसन उहाँहरूसँग इन्टरेक्सन थियो कि हाम्रो कृषि विकास ब्याङ्कको दुईवटा सेसन तल कक्षा दिएपछि यसो भ्रमण गर्न ल्याएको कि है, उहाँहरूको शैक्षिक भ्रमण, ब्याङ्क भिजिट। अलि यता आउनु है त। अघि ल अलि अगाडि आउनु त सबैजना, आउनु आउनु यतै आउनु, अलि यतै आउनु। नमस्ते सबैजनालाई, नमस्ते है। विद्यार्थी भाइ बहिनी लिएर आएको छु है फेरि। ए सर नमस्कार, हजुरलाई फोन गरेको उठाउनु भएन। हामीले कृषि विकास ब्याङ्कको बारेमा दुईवटा सेसन तल चलायौँ, अनि बिहान 10:30 बजीदेखि अहिलेसम्म। अब एकछिन यसो विभागतिर घुमाएर अनि सिद्ध्याउँ भनेर। ल मैले अघि जुन भनेको थिएँ नि कर्जा स्वीकृत, कर्जा के अरे एप्रुभल भन्दा पनि डिसबर्समेन्टको कुरा गरेको थिएँ नि होइन, लोन डिसबर्समेन्ट।
एप्रुभल।
हामी कहाँ कस्तो सिस्टम छ भने अब लोन ब्रान्चहरूमा लोन माग्न जान्छ कस्टमरहरू, शून्य छ है, अनि कस्टमर चाहिँ ब्रान्चमा पुग्छन्, भिजिट गर्छन् होइन, त्यहाँ पुगेर लोनको डिमान्ड गर्छन् होइन। अनि ब्रान्चले के गर्छ भने त्यो लोनलाई प्रोसेस गरेर फरवार्ड गर्छ कि होइन। हाम्रो चाहिँ मैले 10वटा प्रदेश कार्यालयहरू छ भनेको थिएँ नि, अनि केही लोन ब्रान्च आफैले पनि स्वीकृत गर्न सक्छ होइन, लिमिटेड एमाउन्टसम्म, सर्टेन एमाउन्टसम्म होइन। अनि त्योभन्दा ब्रान्चले आफ्नो एप्रुभल लिमिटभन्दा माथि भयो भने फरवार्ड गर्छ कि, त्यसपछि गएर हाम्रो प्रदेश कार्यालयमा फरवार्ड गर्छ है। र प्रदेश कार्यालयले पनि आफ्नो लिमिटभित्र छ भने त्यहीँ स्वीकृत गर्छ, एप्रुभ गर्छ होइन, त्यहीँबाट नै काम सकिन्छ। अनि त्यहाँबाट पनि प्रदेश कार्यालयको एप्रुभल लिमिटभन्दा पनि बढी छ भने र त्यस्तो खालको परियोजना माथि हेड अफिस नै पठाउनु पर्ने परियोजना छ भने अनि यो विभागमा आउँछ कि। यो चाहिँ मेन कृषि विकास ब्याङ्कको मेन चाहिँ सबैभन्दा माथिल्लो एपेक्स लेभलको चाहिँ कर्जा स्वीकृत गर्ने विभाग हो कि। अनि यो विभागले पनि सबै कुराहरू हेरेर ब्रान्चको ले रिकमेन्ड गरेको, प्रदेशले रिकमेन्ड गरेको कुराहरूलाई हेरेर एनालाइसिस गरेर स्क्रिनिङ गरेर अनि फाइनल एप्रुभल चाहिँ यो विभागले गर्छ क्या। हामी कहाँ यो विभागमा झन्डै झन्डै 60 जना छौँ होइन सर कर्मचारी? ए 40-60 जनाको दरबन्दी अहिले 40 जना कार्यरत छन् यहाँ। यहाँबाट सेन्टरबाट कम्प्युटर पनि बसेर सबै कामहरू गरेर एप्रुभल गर्ने। अनि कर्जा एप्रुभल भइसकेपछि फेरि अहिले त्यहाँ त हामी पुग्दैनौँ। कर्जा के अरे administration and documentation, credit administration and documentation भन्ने अर्को विभाग छ, यसैसँग कोरिलेटेड विभाग हो कि है। अनि त्यो विभागले फेरि डकुमेन्टेसन गर्ने अनि कर्जाका चाहिँ तमसोकहरू बनाउने, लिमिटहरू बनाउने काम चाहिँ अर्को विभागले गर्छ। यो विभागले लिमिट गरिसकेपछि फेरि त्यो विभागमा फरवर्ड हुन्छ अर्को विभागमा है। अनि अर्को चाहिँ कर्जासँगै रिलेटेड विभाग पनि छ अर्को होइन, त्यो भनेको क्रेडिट बिजनेस भन्छ। ओभरअल फेरि त्यसले पोलिसीहरू बनाउँछ कि। हामी कहाँ तिनवटा विभाग भयो कि अब कर्जाको, एउटा क्रेडिट बिजनेस कर्जा व्यवसाय विभाग भन्ने छ, त्यसले उतापट्टि छ, पल्लो बिल्डिङ बनाउन लागेको हुनाले अहिले यहाँ आएर बसेको छ। Credit business department, credit approval department अनि credit administration and documentation department भन्ने तिनवटा विभाग छ कर्जा स्वीकृतिको लागि मात्र। कर्जा फ्लो गर्ने विभाग मात्रै तिनवटा छ कि, किनभने प्रोसेस नै त्यस्तै छ क्या, कम्प्लिकेटेड लेन्दी प्रोसेसहरू छ नि त। लेन्दी भनेको फेरि कस्टमरको भ्यूबाट चाहिँ त्यस्तो लेन्दी होइन कि, हाम्रो प्रोसेसको भ्यूबाट लेन्दी हो, कस्टमरकोमा त काम छिटै हुन्छ फेरि है। यो विभाग चाहिँ त्यो विभाग है, क्रेडिट एप्रुभल। नमस्ते नमस्ते हजुर, आज स्टुडेन्टहरूको भिजिट यहाँ बल्खुको जनप्रशासन क्याम्पस बल्खुको बिपिए फर्स्ट सेमेस्टरको विद्यार्थीहरू। केही छ भने सोध्नुहोस् है, सरहरूसँगै म कुरा गराइदिन्छु। नमस्ते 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 नमस्ते। केही पाकेछ कि पाएन? पाहुना लिएर पाकेछ ल। नमस्ते सर, नमस्ते। के छ सर, ठिक छ? यो चाहिँ मैले अघि क्रेडिट बिजनेस भनेको थिएँ नि, क्रेडिट बिजनेस डिपार्टमेन्ट हो है।
हजुर सर।
त्यो भनेको ओभरअल क्रेडिटको व्यवसायको पोलिसीहरू यो विभागले हेर्छ कि, पोलिसी बनाउने, गाइडलाइन बनाउने अनि मोनिटर गर्ने। अनि यसले इन्डिभिजुअल व्यक्तिको फाइलहरू हेर्दैन कि, समग्रमा चाहिँ पोलिसीहरू बनाउँछ कि। कर्जा व्यवसाय तथा ट्रेजरी विभाग यो विभाग है।
सबै छुट्टै छुट्टै छ
छुट्टा छुट्टै छुट्टा छुट्टै 22 23 चौबिसवटा। अर्को विभाग पनि छ, यो कृषि नीति अनुगमन तथा सहुलियतपूर्ण कर्जा शाखा, कृषि विभाग पनि छ, एसएमई विभाग। मैले यसलाई छुट्याएको छु, यो विभाग छुट्याएको छु कृषिको लागि। तिमीले अघि क्वेसन उठाएको थियौ नि कृषिमा लगानी गर्ने, तिमीले भने जस्तो कृषि चाहिँ ठुलै कृषि।
हामी यतिजना हिँड्दैछौँ, कस्तो लागिरहेछ? Hello hello hello.
आज भ्युज जाने भयो दुई। आजको भ्युज भनेको एउटा यिनको अनि एउटा मेरो मात्र हो।
हजुर,
डेटा, तपाईँको पैसाको हिसाब किताब जम्मै कुराहरू डेटाहरू हाम्रो आफ्नै इन्टरनल डेटा सेन्टर छ, आफ्नै डेटा सेन्टर छ कि एडिबीको डेटा सेन्टर छ। अनि हामीले कहीँ हायर गरेर भाडा
कुराहरू त्यो मात्रै फिल्ममा मात्रै यस्तो देखेको थिएँ, प्र्याक्टिकली यस्तो देखाएको थिएन। सो धेरै कुरा धेरै नै बुझेँ।
आज देख्न पाइयो, ग्रो हुँदैछ हाम्रो नलेज पनि।
अफकोर्स बनाइरहेछ। ए ब्लगर।
यतातिर बनाउँदैछ कि अहिले यहाँ केही छैन, यो विभागमा चाहिँ अहिले बनाउँदैछ। नमस्ते हजुर। नमस्ते हजुर, नमस्ते। विद्यार्थीहरू ए हो। वित्त तथा योजना विभाग, ल यता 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 यहीँ बस। वित्त तथा लेखा विभाग, वित्त तथा योजना विभाग। अहिले योजना विभाग अलगै थियो, हाम्रो वित्तसँग गाभेर अहिले चाहिँ वित्त तथा लेखा विभाग पहिला थियो, अहिले चाहिँ वित्त तथा योजना विभाग भनेर योजनासँग त्यो यसमा गाभेर यसको काम के हो भन्दाखेरि लेखा राख्ने काम हो यसको। नमस्ते म्याडम। है, एकाउन्ट किपिङ होइन, त्यहाँ कारोबार गर्यो, विभिन्न ठाउँमा कारोबार गर्यो, मार्केटिङ गर्यो, बिलहरू पास गर्नु पर्यो, खर्च गर्नु पर्यो होइन, केही गर्नु पर्यो अथवा कलेक्सन गर्नु पर्यो भने सबै कुराहरूको भाउचिङ गर्ने, बुक किपिङ गर्ने, रेकर्डिङ गर्ने चाहिँ यो विभागले गर्छ है। र सँगसँगै ब्रान्चहरूतिरको चाहिँ एकाउन्टको चाहिँ मोनिटरिङ गर्ने, पोलिसीहरू बनाउने अनि सबै कुराहरू यो विभागले गर्छ है। करको लेखाङ्कनहरू गर्ने होइन, अनि यो विभागले गर्छ, वित्त तथा योजना विभाग। ल जाउँ, यो चाहिँ जनशक्ति व्यवस्थापन विभाग। अहिले उताबाट झरौँला। जनशक्ति व्यवस्थापन विभाग के विभाग होला, यसले के काम गर्छ?
यसले चाहिँ ह्युमन रिसोर्सको लागि ह्युमनहरूलाई
ल यो विभागले के गर्छ अरे?
रिक्रुटमेन्ट गर्छ।
रिक्रुटमेन्ट गर्ने, तालिम दिने होइन, अनि रिक्रुटमेन्ट मात्रै होइन, तलब भत्ता खुवाउने, ग्रेचुटीहरू गर्ने, पेन्सन भएर जानेहरूलाई, उपदान भएर जानेलाई होइन, त्यसपछि गएर कर्मचारीको वेलफेयरको काम गर्ने, कल्याण भन्छ क्या, कर्मचारीको वेलफेयरको काम गर्ने, अनि कर्मचारीको ट्रेनिङहरू विकासहरू, ट्रेनिङ इन्स्टिच्युट त अर्को छ होइन, तर कर्मचारीलाई ट्रेनिङ दिनको लागि चाहिँ ट्रेनिङको चाहिँ व्यवस्था मिलाउने सबै कामहरू जनशक्तिसँग रिलेटेड, ह्युमन रिसोर्ससँग रिलेटेड सबै कामहरू जनशक्ति व्यवस्थापन विभागले गर्छ है। यो विभागले गर्छ। शैक्षिक भवन
भौतिक सम्पत्ति
यहाँ चाहिँ दुईटा विभाग छ, एउटा भौतिक सम्पत्ति व्यवस्थापन विभाग छ, एउटा चाहिँ कर्मचारीको अवकाश कोष व्यवस्थापन विभाग पनि छ है यो विभाग है। यहाँ चाहिँ दुईटा विभाग छ। अनि यो बिल्डिङ कति सालमा बनेको थाहा छ तिमीहरूलाई? यो बिल्डिङ बनेको चाहिँ 2033 सालमा बनेको। 2033 सालमा बनेको बिल्डिङ हेर त कस्तो छ, अहिलेसम्म केही पनि भएको छैन।
2033।
58 हो पहिलेकै यो। पहिला यो काठहरू उहरू सबै केही पनि चेन्ज गरेको छैन, इन्टरनल स्ट्रक्चरहरू मात्रै भित्ता सित्ता फोडेर बनाउने काम 33मा तल शिलालेखमा सबैले म देखाइदिउँला है। यो बिल्डिङ त्यतिखेर बनेको बिल्डिङ हो, यसको सामानहरू सबै विदेशबाट ल्याएर बनाएको, सिमेन्ट छडदेखि लिएर।
म गर्दै अलिकति लाज भइहाल्छ। जब गाडी
मलाई यो फुल चाहिँ मन पर्यो है। गार्डन पनि रहेछ।
यहाँ चाहिँ कानुन विभाग
कानुन विभाग
यो रेनोभेट हुँदैछ।
हुँदैछ यहाँ। यहाँ चाहिँ हुँदैछ। कानुन विभाग र दुईटा विभाग हो यहाँ, त्यही दुईटा विभाग हो। अहिले
बन्दैछ। यताबाट के के देखिन्छ देखिन्छ, धेरै काठमाडौँ सहर देखिन्छ। हेलो हेलो, पछि लाग्ने धेरै भेटिन्छन् नि लाइनमा बसेर।
शाखाहरू चाहिँ भाडामा छ।
श्री 5 महाराजा धीराज
विक्रम शाह
34 सालमा, मैले 33 भनेको थिएँ होइन, 34 सालमा बनाएको,
34।
34। आमामामामामामामा।
34 साल कति वर्ष भयो? 34 सालमा बनाएको घर है यो।
फिल्ड भिजिट पनि सक्यो
सकियो
टुकटुक। फाइनल्ली यहाँ हेर्नुहोस्, सबैजना फोटो खिच्नमा व्यस्त छन्।
आयो के तिमी गइहाल्यो किन बसेको छौ?
फोन आइसक्यो।
Hello hello.
Thanks for watching. Please subscribe.